दयानन्दको नाम सबैले सुन्नु भएको छ। परम सन्त हुनुहुन्थ्यो उहाँ। त्यस हुनाले उहाँ समाजको सेवा, समाज कल्याणमा उहाँले आफ्नो जीवन आधाभन्दा नि बढ्ता त्यसैमा लगाउनु भएको थियो। कसैमा उहाँको भेदभाव थिएन, सबैलाई समान दृष्टिले हेर्नुहुन्थ्यो। प्राणी मात्र एउटै हो है, मानव मात्र एउटै हो भन्ने उहाँको त्यो भाव थियो र सबैको कल्याणमा उहाँ जुट्ने त्यस्ता सन्त हुनुहुन्थ्यो है। र उहाँले कहिल्यै जसले भेदभाव गर्छ भने त्यसको सधैँ नै उहाँ विरोध गर्दै हिँड्नुहुन्थ्यो। एक दिन के थियो भने उहाँका शिष्यहरू धेरै थिए, ती धेरै वर्गका शिष्य थिए, आफ्ना सिद्धान्तका शिष्य थिए र गुरु चाहिँ सबैलाई समान दृष्टि राख्नुहुन्थ्यो, तर शिष्यहरूको चाहिँ कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भएका शिष्यहरू थिए। एक दिन एउटा गुरुको त्यो एउटा शिष्य थियो, त्यो शिष्य हजाम रहेछ, दारी सारी बाउने हजाम। अनि उसले रोटी बनाएर दयानन्दजीलाई ल्याएर दिएछ। दिएपछि उहाँले आहा भनेर बडो प्रेमले त्यो रोटी खानुभयो, जल पिउनुभयो। अरू शिष्यहरू ती माथि छ नि, बाहुन छेत्री भनौँ, उनीहरूले भने ओहो स्वामीजी हजुरले के गरे, हजुर माथिको जातको भएर पनि त्यो त हजम हो त, त्यो हजमले बनाएको रोटी खानुभयो, त्यो हजमको रोटी खाएको हजुरले, त्यो हजम हो भनिसकेपछि केही नजाने जस्तो भने सहज भाषामा भन्नुभयो, ओहो त्यो हजमको रोटी हो, हो त गुरुदेव, त्यो त हजमको रोटी हो, म त गहुँको जस्तो लाग्यो त रोटी त, किनभने त्यो खाँदा पनि त्यो गहुँको अन्नकै रोटी थियो, हजमको रोटी त होइन त। हजमको रोटी खावा त मेरो गल्ती हुन्थ्यो, मैले खाएको त गहुँकै रोटी हो त बाबु। एउटा कुरा त्यो अन्न हो गहुँ, त्यो गहुँको पिठो त्यो हजमले बनायो भन्दैमा त्यो गहुँको रूपै बदलियो त, त्यसको स्वादै गयो त, त्यसको इज्जतै गयो त। के भन्यो तिमीहरूले यो कुरो? जे बोल्दै पनि भएको छ। हेर बाबु, सम्पूर्ण मानव मात्र एक हो, सबै समान हुन्, त्यहाँ कुनै भेद दृष्टि गर्नु हुँदैन। भेद दृष्टि गर्ने बाला सधैँ नर्क जान्छ। मानवले मानवमा भेद बुद्धि कहिल्यै पनि राख्नु हुँदैन भनेर चाहिँ दयानन्दले भनेपछि शिष्यहरूको घैँटा घाम लाग्यो, हत्तरबत्तर दण्डवत गरे, गुरु आज उपरान्त हामी कसैलाई भेदभाव गर्नेछौँ, हामीलाई चित्त बुझ्यो भने। त्यस हुनाले साथी हो, कसैको भेदभाव गर्नु हुँदैन।